रुम यहाँ बनाएँ, किचन यहाँ बनाएँ, मन्दिर यहाँ बनाएँ, छोराको लागि कक्षा यहाँ बनाएँ, मेरो अफिस कार्यालय यहाँ बनाएँ, परन्तु मैले यति खजाना यहाँ राखेको छु भनेर हामी कसैलाई पनि देखाउँदैनौँ। त्यो हाम्रो व्यवस्था हो, त्यो हाम्रो पद्धति हो, त्यो हाम्रो परम्परा हो, त्यो हाम्रो कुल हो, त्यो हाम्रो सन्तति हो। कसैलाई बताउनु मिल्दैन। आजभोलि त माताले पितालाई, पिताले मातालाई पनि बताउन छोडिसकेका छन्। भन भक्तवत्सल भगवान की
जय हो।
परन्तु भागवतले हामीलाई नाना प्रकारका उपदेश, तर्क वितर्क गरेर सङ्ग अनेकौं प्रकारका विचारलाई मन्थन गरेर हामीलाई अमृत मात्र दिएको छ। मोर हो रसिका भुवि भावुका। अगाडि गएर प्रसङ्ग आउँछ। रसिकजन र भावुकजनलाई बोलाइएको छ। किन? हामी सबै रसिकजन हौँ। खालि कथालाई पिउनु, पान गर्नु भनिएको छ। खालि पान मात्र गर्ने, हामीले श्रवण गर्ने होइन, हाम्रो कर्णपुटबाट लिने, हृदयमा राख्ने भनिन्छ। सुन्नु, चुन्नु, गुन्नु अनि बुन्नु अनि उन्नु। श्रवण गर्ने, त्यसबाट चुन्ने आफूलाई मन परेका चिज, त्यसलाई हृदयगमन गर्ने अनि हृदयमा मोतीको माला बिरोधेको झैँ हामीले त्यस वाणीलाई बिरोध्ने, अनि मात्र हामी खुसी रहन सक्छौँ। कसरी? पैसा हुनेवाला मात्रै धनी खुसी हुने होइन। खुसी को हुन्छन्? गङ्गाको तटमा बसेको एउटा साधु फक्कड खुसी हुन्छन्। रन्त कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुखी चतुरानन को चतुरानन कहे सुख विष्णुको भारी। पर तुलसीदास सोच विचार करे, हरि भजन बिन सब जीव दुखारी। हरि भजन बिना त सब जीव दुखी छन्। रन्तले सोध्छन्, रन्त कहे धनवान सुखी, धनवान धनी धेरै सुखी छन् होला। धनीले सोध्छन् राजा सुखी, राजाले सोध्छन् महाराज सुखी होलान्, महाराजले सोध्छन् कि स्वर्गका राजा इन्द्र सुखी छन्। सुखी त इन्द्र पनि छैनन्, हामीलाई भन्दा त्राही त्राही छ। हामी त दुई चार गाँस खायो, पुर्लुको लड्यो, बङ्गै निदाइहाल्यो। भन भक्त वत्सल भगवान की
जय हो।
अब निदाउँछु भनेर सोच्नु मात्रै पर्छ, निदाइन्छ, हामी एकदम सुखी। परन्तु ब्रह्माजीले सोच्छन् कि विष्णु सुखी छन्। भगवान नारायण भन्नुहुन्छ म पनि सुखी छैन, मेरो भक्त सुखी छन्। तुलसीदासजीले विचार गरेर भन्नुभयो मेरो भजन गर्ने, हरि भजन गर्ने मात्र सुखी छन्, अरू सब जीव दुखी छन्।